एउटा नयाँ खालको भिडियो लिएर आएको छु। मेरो विशेष प्रस्तुति भनेकै क्यारिकेचर रहन्छ। क्यारिकेचरमा आज चाहिँ नयाँ एक दुईटा नयाँ क्यारिकेचर लिएर उपस्थित भएको छु, स्वीकार्नु होला। र सबभन्दा पहिला म रिक्वेस्ट गर्न चाहन्छु, मेरो च्यानलमा अपलोड गरेको भिडियोहरू मनपर्छ भने तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन दबाएर सहयोग गरिदिनु होला। त्यसको लागि म आग्रह गर्न चाहन्छु। र म आज जाँदैछु मेरो क्यारिकेचरतर्फ सुरु गर्न चाहँदैछु। सुरुमा चाहिँ मोहन वैद्य किरण, माओवादीबाट टुक्रिएका मोहन वैद्य किरणको डोमेस्टिक डिमस्टेक एउटा चाहिँ बैठक भइरहेछ, त्यसको बारेमा के भन्नुहुन्छ त मोहन वैद्य किरण?
चिज के हो त्यो भन्दा हो भन्ने खालको स्पष्टै छ होइन। यो बाहिर देखाउने दाँत छुट्टै खालको हुन्छ भन्ने खालको कुरो हुन्छ भन्ने खालको कुरो होइन। यो हात्तीको दाँत जुन बाहिर देखाउने दाँत छुट्टै हुन्छ, त्यस्तै गरी भित्र चपाउने खालको दाँत छुट्टै हुन्छ भन्ने खालको स्पष्टै छ होइन। पार्टीको आस्थालाई पोलेर खानेहरू, अब अझ भन्नुहोस् सिद्धान्तलाई पुरै भुटेर खानेहरूसँग कुनै खालको सहमति हुँदैन भन्ने खालको स्पष्टै छ। तथापि हामीहरू चुनावमा जानलाई तत्पर भएनौँ, तर पनि हामीहरूलाई अनेक खालको प्रपण्ड लगाएर हामीहरूलाई जेलमा हाल्नेसम्म खालको कुरोहरू चाहिँ भयो भन्ने खालको कुरो गर्नुहोस् होइन। तर सिद्धान्त भनेको सिद्धान्त हो, सिद्धान्त मर्दैन भन्ने खालको कुरोहरूलाई हामी विचारलाई लिएर अगाडि बढेको हुनाले हामीहरू सिद्धान्तबाट अगाडि झुक्दैन भन्ने खालको कुरो स्पष्टै छ।
अब रामचन्द्र पौडेलजी के भन्नुहुन्छ, उहाँको राजनीतिक अवस्था के छ?
अब चाहिँ के छ र भन्नुहोस्, हाम्रो राजनीतिक अवस्था त खाइदिए हेर्नुहोस्, शेरबहादुर देउवाले सबै ध्वस्त बनाइदिइसक्यो हेर्नुहोस्। नचाहिने तपाईँको प्रधानमन्त्री हुन दिए भनेदेखि नचाहिने मलाई चाहिँ नि पार्टी सभापति गराए हेर्नुहोस्। कुरो के रह्यो भन्दाखेरि चाहिँ नि उही चाहिँ नि आफ्नो पार्टी सिद्धान्त भनेको छ, हिँडेको छ, केही पनि छैन हेर्नुहोस्। मलाई त भुत्ते भाङ एउटा सामान्य चाहिँ साधारण कार्यकर्ता बनाइदिए हेर्नुहोस्। म चाहिँ नि शेरबहादुर देउवालाई देख्यो कि गालामा पड्काइदिउँ जस्तो लागिरहेको छ तपाईँ चाहिँ नि। अब के गर्नु, जति रोइ कराई गरे पनि जनताले जति सपोर्ट गरे पनि देउवा मान्दैन। अब चाहिँ नि भनेदेखि त्यो देउवा चाहिँ अब चिलिम दर्जे नभएसम्म चाहिँ मेरो पाउला आउला जस्तो छैन हेर्नुहोस्। बुढेसकालले हेर्नुहोस् न, अब भनेदेखि तपाईँको मैले अब चाहिँ नि वृद्ध भत्ता खाने बेला भइसक्यो। अब भनेदेखि यो बुढेसकाल हुने बेलासम्म पनि पार्टीको लागि यत्रो त्याग गर्दाखेरि पनि मलाई कुनै एउटा पद दिइँदैन भने यो चाहिँ नि कतिसम्म षड्यन्त्र हो भन्ने तपाईँ आफै कुरो बुझ्नुहोस् त।
अनि यस मानेमा देउवा के भन्नुहुन्छ? अब के अरे हाम्रो चाहिँ पौडेलजीले भन्नुभएको कुरोलाई के भन्नुहुन्छ देउवाजीले?
अरे बाबा के छ तपाईँ भन्दैमा हुन्छ तपाईँ चाहिँ नि, तपाईँ भन्ने बित्तिकै हुन्छ तपाईँ चाहिँ नि। मैले पनि तपाईँ चाहिँ गिरिजाप्रसाद कोइराला मर्ने बेलासम्म भन्नेलाई कुरेर बसेँ होइन तपाईँ चाहिँ नि। अब भन्ने मैले त कुर्न सकेँ, म मरेपछि खानु होला तपाईँ चाहिँ नि, पहिला चाहिँ पिण्ड खानु होला, त्यसपछि अब भन्नेलाई सभापति खानु होला। अब चाहिँ नि अरूले पड्काउन सक्यो भने त त्यो त तपाईँको आफ्नो खुबी हो। भन्लाई गिर्जा मर्ने बित्तिकै चाहिँ मैले पड्काइहालेँ त्यो चाहिँ। अब भन्नेलाई म चट्ट जान्छु भन्नेलाई बाँसको घाटमा लगेर भन्नेलाई फाल्नुहोस्, त्यसपछि भन्नेलाई सभापति तपाईँ पड्काउनुहोस्। रमाइलो छैन कुरो तपाईँ चाहिँ नि। अब के छ र तपाईँ चाहिँ धेरै छैन हेर्नुहोस्। अब कम्युनिस्टहरूको सरकार त धेरै चल्दैन भन्नेलाई अब हामीले चाहिँ गराइराखेको छौँ, सुधार गरिरहेको छौँ भन्नेलाई पार्टीले राम्रो हिसाबले अगाडि बढाइरहेको छ भने त्यो चाहिँ नि केही गाह्रो छैन।
अब यसपछि के भन्नुहुन्छ त प्रचण्डज्यू, अहिलेको माहौलको स्थितिमा? मुनि हामीलाई के लाग्छ त भन्दा हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्दा भन्दै पनि हामीलाई आम नेपाली जनताले हामीले राम्रै खालको एजेन्डा ल्याउँदाखेरि पनि हामीलाई नदिएको स्थिति हो। तर पनि हामी कुनै हिसाबले पनि हार्दैनौँ भनेर अगाडि बढ्दा बढ्दै पनि अन्तत पार्टी नै निलम्बनमा हुने हो कि नेपाली जनताको माझबाट हामी पूर्ण रूपमा पलायन भएर जाने हो कि भनेर हामीले पार्टी एकता गरेकै हो। तर पनि अहिले यता कता सुनिन आउँछ, हामीले एउटा ठुलै खालको अपर्च्युनिटी र बाजी मारेरै अगाडि बढी नै सकेका छौँ। मैले केपी ओलीलाई केही पनि थाहा छैन, तर हामीले अझै यही पार्टी नेकपा एमालेमा मिसिए तापनि हामीले एउटा ठुलै फड्को मार्छौँ भन्ने हाम्रो ठम्मे।